चाहिँ यसलाई के अरे एउटा चाउचाउ पसलमा क्रेडिट मागेर यसलाई रारा चाउचाउ दिए काँचो त्यति हो। बच्चालाई मेरै दुध अलिअलि आउँछ, त्यही दुध।
ग्यास छैन तपाईँको, चामल पनि छैन, चामल छ, सकिएको भनेको ग्यास।
ग्यास छैन, त्यो कुरा तपाईँहरूले अघि चामल चाहिँ छ छ छ ग्यास हो। अनि अरू अब सामान भनौँ न, दुध मेन बच्चालाई दुध र सेरेलेक्सहरू छैन।
भनेपछि यस्तो दयनीय अवस्था अहिले लगभग ग्यासै नभएपछि केमा पकाएर खाने भन्ने अवस्था पनि।
हजुर, ग्यासै नभइसकेपछि त सकिहाल्यो नि। चामलले मात्र भने त मैले कमसेकम हजुर नुनमा पानी हालेर जाउली त पकाएर कमसेकम बच्चालाई खुवाइरहेको थिएँ नि त, पेट त भरिरहेको थियो नि होइन। हामी तिनैजना जाउली खाइरहेको थियौँ यत्रो दिनसम्म। अहिले त अब सबैलाई नै लकडाउनले त सबैलाई समस्या परेको, मलाई मात्र होइन। त्यसमाथि मेरो बुढा त अपाङ्ग होइन, हात खुट्टा छ, ऊ त बिजनेसम्यान अरे, बिजनेस गरेर कमाएको अरे। अब 28,000 30,000को जुत्ता महिनामा तिन जोर किन्न सक्ने, लाउन सक्ने, बहिनीलाई जेबी स्कुलमा पढाउन सक्ने, भाइ बहिनी पालेर राख्न सक्ने, केटीलाई चाहिँ सुताउनलाई चाहिँ दुई दुईवटा कोठा 10,000को लिएर बस्न सक्नेले अदालतमा चाहिँ मेरो हैसियत छैन, म दिन सक्दिनँ भनेर त भएन होला नि, होइन र?
तपाईँको भनेको ग्यास
ग्यास हो। अनि अरू अब सामान भनौँ न, दुध मेन बच्चालाई दुध र सेरेलेक्सहरू छैन।
भनेपछि यस्तो दयनीय अवस्था अहिले लगभग ग्यासै नभएपछि केमा पकाएर खाने भन्ने अवस्था पनि।
हजुर, ग्यासै नभइसकेपछि त सकिहाल्यो नि। चामलले मात्र भने त मैले कमसेकम हजुर नुनमा पानी हालेर जाउली त पकाएर कमसेकम बच्चालाई खुवाइरहेको थिएँ नि त, पेट त भरिरहेको थियो नि होइन। हामी तिनैजना जाउली खाइरहेको थियौँ यत्रो दिनसम्म। अहिले त अब सबैलाई नै लकडाउनले त सबैलाई समस्या परेको, मलाई मात्र होइन। त्यसमाथि मेरो बुढा त अपाङ्ग होइन, हात खुट्टा छ, ऊ त बिजनेसम्यान अरे, बिजनेस गरेर कमाएको अरे। अब 28,000 30,000को जुत्ता महिनामा तिन जोर किन्न सक्ने, लाउन सक्ने, बहिनीलाई जेबी स्कुलमा पढाउन सक्ने, भाइ बहिनी पालेर राख्न सक्ने, केटीलाई चाहिँ सुताउनलाई चाहिँ दुई दुईवटा कोठा 10,000को लिएर बस्न सक्नेले अदालतमा चाहिँ मेरो हैसियत छैन, म दिन सक्दिनँ भनेर त भएन होला नि, होइन र?
तपाईँलाई नि ब्रान्डेड लुगा लगाउने व्यक्ति भन्छ नि,
अनि म त पहिला श्रीमानसँग बिहे गर्नुभन्दा अगाडि अब त्यति साह्रो निच फ्यामिलीको परिवारमा हुर्केको मान्छे नै, पुरानै लुगा हो, थोत्रे लुगा लगाइराखेको, सफा गरेर ब्रान्डेडै हो।
ब्रान्डेड त ब्रान्डेडै लाउँदो रहेछ,
बिहे नगर्दा म अब थिएन त, अहिले मेरो श्रीमानसँग चाहिँ बिहे गरेर यो हालतमा आएको हो नि त। सफा लुगा लाउँदाखेरि पनि अब के भएर 2 वर्ष मेरो 3 जोर लुगा छ, 3 जोर लुगा चाहिँ फेरि फेरि लाउँछु। अरूको जस्तो 50 जोर 20 जोर लुगा हुँदैन मेरो, 3 जोर लुगा हुन्छ, थोरै लाउँछु, 3 जोर हुन्छ, जुत्ता जम्मा एउटा छ, 3 जोर लुगा छ, 3वटा जग्गा छ।
थोरै लाउनुहुन्छ। BMW गाडी नि चढ्नुहुन्छ भन्नुहुन्छ नि
छोरछोरी भोलि पर्सि ठुलो भएपछि किन्देला नि त, आमालाई चढाएर लिएर हिँड्ला नि त।
तपाईँ आफैले चढ्नुहुन्छ अरे भन्नुहुन्छ नि, कुदाउन आउँछ, तपाईँको छैन।
कुदाउनु त आउँछ मलाई, गाडी पनि कुदाउन आउँछ, आउँछ हजुर। अस्ति अब बाटोतिर गाडीहरू देखेँ भने कुदाउने रहर छ मलाई, BMW गाडी।
हजुर, BMW चढ्ने मान्छे भनेर तपाईँलाई अलिकति त्यो नेगेटिभ भन्नुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ ठ्याक्कै?
हजुर हजुर, मैले चढ्नु त मर्सिडिज पनि चढिसकेको छु, एकजना दाइकै चढेको मैले आफैले, हजुर चढेको छु।
अरू मान्छेको चाहिँ चढेको आधारमा चाहिँ तपाईँलाई कमेन्ट गर्नुभयो।
होइन, म अब एकदम तनावमा खाना नपाइरहेको अवस्थामा, एकदम बिचल्ली अवस्थामा चार चारवटा मुद्दा खेपिरहेर टर्चर गरेर मिडियाको साथीहरूले चाहिँ आएर इरिटेट गर्ने, सोधिरहने, टर्चर गरिरहने, मलाई एकदम आवेगमा आएर अब क्वेसन गरेर इरिटेट पारेको हुनाले चाहिँ तपाईँ त यति सफा राम्रोसँगले हिँड्दो रहेछ दिदी, तपाईँ त BMW चढी गाडी चढेर हिँड्ने मान्छे भनेर उहाँले क्वेसन गर्नुभएको, अब BMW गाडी चढ्नुपर्छ भनेर मैले भनेको हो, चढ्ने सक्ने हैसियत भएको मान्छे हो भनेर मैले रिसको जोकमा भनेको। अर्कालाई अब मलाई धेरै व्यङ्ग्य हान्न थालेँ नि त, गिज्याउन थालेँ, त्यस कारणले चाहिँ मैले भनेको।
दर्शकबिन, आज हामी हेमा श्रेष्ठ दिदीकोमा छौँ र यहाँ पछिल्लो अवस्थामा चाहिँ उहाँको एउटा भिडियो बनाएका थियौँ। उहाँ चाहिँ बिरामी, उहाँको बच्चा चाहिँ बिरामी भएको अवस्थामा पनि हामीले एउटा भिडियो बनाएका थियौँ भने अहिले फेरि पछिल्लो अवस्थामा चाहिँ उहाँको चाहिँ ग्यास चामलहरू चाहिँ सकिएको भनेर चाहिँ उहाँले भनिसकेपछि उहाँको चाहिँ अहिले पछिल्लो अवस्था एकदमै नाजुक भयो भनिसकेपछि उहाँ चाहिँ अहिले लगभग सडककै अवस्था हुनुहुन्छ र यस कारणले पनि हामी यही सडकबाट नै यो भिडियो चाहिँ हामी सुट गरिरहेका छौँ र खास के भएको हो त नि भन्ने विषयमा चाहिँ हामी प्रत्यक्ष रूपमा दर्शकहरूसँग विशेष कुराकानी तपाईँहरूमा देखाउँदैछौँ। दिदी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
अहिले लकडाउनले गर्दाखेरि विश्व नै अहिले तनावमा छ, त्यससँगै दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरू चाहिँ झन् धेरै तनावमा छ। अहिले तपाईँ पनि तनावमा हुनुहुन्छ। खास अहिले भएको चाहिँ के हो ठ्याक्कै भन्नुहोस् त।
खासमा चाहिँ अब हाम्रो ग्यास सिद्धिएको 4 दिन जस्तो भयो। सकेसम्म चाहिँ आफै नै यताउता कसैलाई मागेर म कसैसँग छ भने आफैले म्यानेज गर्ने तयारी गर्न खोजेँ, त्यो पनि सकिएन। त्यस पछाडि चाहिँ मैले तपाईँहरूलाई हारगुहार गर्न खोजेको हो। र अब सधैँभरि दर्शकहरूलाई यो खास चाहिँ आज इन्टरभ्यू दिनुको खास मेन कारण चाहिँ दायित्व कर्तव्य मेरो श्रीमानले गर्नुपर्ने हो, यो दर्शकको निम्ति होइन। यो खास है मेरो श्रीमानलाई चाहिँ तपाईँहरूले आज इन्फर्म गरिदिनु पऱ्यो क्या। मेरो फोन त अब उहाँसँग एउटा महिला साथसाथै भएको कारणले गर्दाखेरि मेरो फोन ब्लकमा राखिन्छ। त्यसकारण चाहिँ अब हामी त श्रीमती हो, दायित्व कर्तव्य श्रीमानले परिपूर्ति गर्नुपर्ने हो नि त, दर्शकले होइन नि त होइन। कानुनले पनि श्रीमानलाई दायित्व कर्तव्य पुरा गर्नु भनेर लेखेको छ र मेरो श्रीमान हो, श्रीमानले श्रीमती बालबच्चाको रेखदेख गर्ने भनेर आफूले स्वीकारेको कुरा पनि हो। एकचोटि मात्र होइन, दुई दुईचोटि पेपर गरिसक्नु भएको छ, दुई दुईचोटि होइन तिनचोटि भयो भनौँ न। पहिला नाता कायम हुँदाखेरि त दायित्व कर्तव्य तैँले पुरा गर्नुपर्छ, तेरो बुढी बच्चा तैँले जिम्मेवारी लिनुपर्छ भनेर त्यहाँ पेपर भयो। अर्कोचोटि फेरि उल्टो पीडित बनेर चाहिँ गर्नुभएको थियो, त्यो पनि घरेलु हिंसाको मुद्दाको फैसला हुने दिन उहाँले म त अन्तिम संरक्षण आदेश भएको थियो, जुन मलाई घर निकाला गरेको प्रुफ भइसकेपछि चाहिँ मलाई आदेश गरेको अनुसारले पनि 11 महिनासम्म होइन होइन मैले निकालेको छैन भन्नुभयो। त्यो कुरा तपाईँहरूले निकाला गरेर कोठा लुकाएर राखेको त यहाँ केटी लिएर बसेको त देखि नै हाल्नुभयो कोठा पनि होइन।
त्यसो भने अहिलेको अवस्थामा चाहिँ ग्यासहरू चाहिँ सकिएको अवस्था भन्नुभएको छ।
ग्यास छैन, अनि अब हामीसँग त एकै रुपियाँ पैसा पनि छैन, एकै रुपियाँ छैन। अनि मेरो बच्चा अब भोकले रुन थाल्यो, टोल छरछिमेकीको मान्छेहरूले चाहिँ अब मिडियालाई फोन गरिदिने, प्रहरीलाई फोन गरिदिने गर्न थाल्नुभयो। यो कुरा त अब बच्चालाई पिटेर उयो गर्यो रुवायो भन्नु छ, बच्चा त भोकले रोको होइन। त्यसकारण चाहिँ अब एकदमै समस्यामा छ। यो कुरा मैले दर्शकहरूलाई रिक्वेस्ट गरेको होइन, मेरो श्रीमानको लागि तपाईँहरूले प्रत्यक्ष कल गरेर चाहिँ जानकारी दिनुहोस् भन्नको लागि मैले
त्यसो भने आज हामी तपाईँको श्रीमानसँग पनि यहीँ प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ र त्यसभन्दा अगाडि चाहिँ ठ्याक्कै अहिले चाहिँ के के सकिएको हो तपाईँकोमा चाहिँ ठ्याक्कै भनिदिनुहोस् त।
हजुर हजुर। मसँग चामल चाहिँ छ होइन। अब बच्चालाई किन्नलाई दुध किन्नलाई पैसा भएन, यो बच्चाले अब खाना खुवाउने बानी गरेको थिएन पहिला। अब हाम्रो घर पनि थिएन, बास पनि थिएन, हामी अर्का घरमा संस्थामा आश्रय लिएर बसेको मान्छे भएको कारणले गर्दाखेरि त्यस्तो किन राम्रो यो बच्चालाई खाना खुवाउने बानी परेको थियो, खाना खाँदैन त्यसै सेरेलेक्स चाहियो, बच्चालाई दुध चाहियो होइन, दुईवटा बच्चालाई। अब मलाई त अब दिए खाने हो नदिए नखाने हो, मेरो श्रीमानले त सँगै राख्दा त दिनुभएको थियो मैले।
तपाईँहरू भोकभोकै हुनुहुन्छ उसो भए अहिले कति 4 दिन भइसक्यो।
हजुर 4 दिनसम्म गएर अब हजुर 4 दिन भइसक्यो ग्यास सिद्धिएको। त्यही पनि म किन सधैँभरि दर्शकहरूले चाहिँ कस्तो भने सधैँभरि मागेर खाना पल्के कि सधैँभरि मागेर टार्न जीविकोपार्जन चलाउन खोज्छ यो भनेर त्यस्तो कमेन्टहरू नराम्रो आयो, गाली ताली सबै आयो। तर त्यो दिन चाहिँ अब तपाईँहरूलाई जुन दिन पर्छ त्यो दिन तपाईँहरूले भोग्नुहुन्छ। तपाईँहरूलाई मागेको पनि छैन र मैले सहयोग चाहिँ रोकिदिनु भनेर धेरै अगाडि पनि भनिसकेको छु।
चाहिँ अस्ति चाहिँ तपाईँहरू अस्तिको अवस्था हेर्ने हो भने बच्चाहरू बिरामी हुनुहुन्थ्यो, बच्चालाई चाहिँ औषधि खुवाउनका लागि पनि समस्या थियो। अहिले ग्यासको समस्या छ होइन, तपाईँलाई खाना 2-3 दिनदेखि खाइरहनु भएको छैन, खान पाउनु भएको छैन।
हजुर हजुर
यति हुँदाहुँदै पनि दर्शकहरूले बेलामा चाहिँ तपाईँलाई अलिकता नेगेटिभ रूपमा चाहिँ कमेन्ट गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ भनिदिनुहोस्, के भन्नुहुन्छ ठ्याक्क भन्नुहोस् त।
हजुर। अब त्यो दर्शकसँग म न्याय कानुन रूपमा लडेँ होइन त, मेरो श्रीमानसँग लडेको यथार्थ कुरा नबुझिकन कमेन्ट गर्नेहरू केही दर्शक भेडाहरूसँग पछि लाग्न चाहिनँ म। उनीहरूको कमेन्टले मलाई केही त्यस्तो असर गर्दैन। र कानुनी लडाइँ त म श्रीमानसँग लडेको, दर्शकले मलाई कमेन्ट लेखेर अब यथार्थ नबुझी कमेन्ट लेखिरहनु भएको छ र नराम्रो अश्लील शब्दमा त्यहाँ कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब ती व्यक्तिहरूसँग अब तुलना नगरौँ, जोखिन चाहन्न। हजुर
अहिलेको अवस्थामा तपाईँ पीडित हुनुहुन्छ, पीडित भइकन पनि तपाईँलाई चाहिँ यता कता नेगेटिभ कमेन्ट आउँदा चाहिँ पक्कै मन त दुख्छ होला नि तपाईँको नि।
हजुर हजुर। अब त्यो कस्तो भने दर्शकले नै उयो गरेको भएर चाहिँ अब कसैलाई पनि मैले मागेको छैन। एक त मैले माघ 20 गते नै मैले सहयोग रोकिदिनु होला भनेर इन्टरभ्यू दिइसकेपछि भने चाहिँ सधैँभरि मागेर खाना पल्क्यो कि यताउता भन्छ। जुन कुरा म आफ्नो श्रीमानलाई त माग्न सक्दिनँ भने म दर्शकलाई माग्छु त माग्दै माग्दिनँ। त्यो बेलामा त कोही व्यक्ति मेरो छेउछाउमा उभिएर चाहिँ फलाक्ने व्यक्तिको कारणको लागि चाहिँ मागिएको रहेछ भन्ने कुरा त पछि बुझ्दै आइयो नि त। हामीलाई सहयोग उठाइदिएको होला भन्ने सोचेको थिएँ, त्यो होइन रहेछ। त्यसकारण चाहिँ त्यो छेउछाउमा उभिनेहरूले त अब के के गर्नसम्म भ्याए भ्याए त्यो कुराहरू तपाईँले बुझिसक्नु पनि भएको छ होइन। अब प्याजै दलेर रुवाएर चाहिँ हिमालय चाहिँ कसरी नराम्रो कमेन्ट आउने बनाउने, कसरी दर्शकको नजरबाट चाहिँ गिराउने भन्ने कुरा योजना बनाएर गरिएको इन्टरभ्यूहरू पनि अब केही मिडियाहरूले लिइदिए। त्यसकारण चाहिँ अब हामी पीडित होइन भन्ने कुरा कानुनले मलाई फैसला गरेर पीडित हो, भिक्टिम हो भनेर फैसला गरिसकेपछि त्यो दर्शकले जज गरेर म पीडित होइन भिआइपी हो भनेर त्यो खासै अब मान्यता लाग्दैन मलाई। दर्शकहरूले कमेन्ट गरेकोले मलाई खासै उयो हुँदैन।
अहिले तपाईँको गुनासो चाहिँ के हो? अहिले बच्चालाई त अस्ति उपचार भएको थिएन, खास श्रीमानले चाहिँ केही
अब हजुर, अब म पनि बिरामी छु होइन, मेरो पनि उपचार गरिनु पर्यो, मेरो पनि अपरेसन गरेको कारणले गर्दाखेरि अब अपरेसन गरेको घाउ चाहिँ मलाई समस्या बल्झेको छ होइन। 18-18 महिनामा दुई दुईवटा अपरेसन गरेको छ होइन। त्यस्तो अब क्रिटिकल टाइममा अब दुई दुईवटा अपरेसन गर्दाखेरि अब दुई दुईवटा बच्चा चेपेर अदालतै मात्र धाउनु परेको, राम्रोसँग टेक केयर नगरेपछि मेरो घाउमा समस्या आएको छ। अब उपचार गरिनु पर्ने यो दर्शकले गर्ने होइन नि त होइन। दर्शकले किन कमेन्टमा जथाभावी लेख्नुहुन्छ? दर्शकलाई मैले उपचार गर्दै हस्पिटल मलाई उयो दियो भनेर त मागेको छैन, उठाएको छैन। कमेन्टमा चाहिँ अब त्यस्तो खालि सहयोग माग्यो भनेर भनिराखेको छ। तर आज चाहिँ तपाईँहरूले के गरिदिनु पर्यो भने मेरो श्रीमानले अब हामीलाई त ब्लक गरेको छ होइन, उपचार गर्नुपर्ने त श्रीमान हो नि त, पहिलो दायित्व कर्तव्य पुरा गर्ने त श्रीमान हो नि त होइन, हामीले त उहाँलाई भन्ने हो नि त। त्यसकारण आज तपाईँहरूले चाहिँ प्रत्यक्ष कल गरेर श्रीमानलाई जानकारी गराइदिनु होला भनेर मैले रिक्वेस्ट गर्न।
त्यसो भने तपाईँले फोन गर्नुभएको छ श्रीमानलाई बेला बेलामा, यता कता गर्नुहुन्छ?
मेरो ब्लक छ, मतलब हजुर।
तपाईँको पुरै ब्लक छ अहिलेको अवस्था?
अब किनकि उहाँसँग एउटा महिला हुनुहुन्छ, त्यस कारणले अब मेरो छोराछोरीको भविष्य नै अन्धकार बनाएर आज म बाँच्नुको कारण पनि यो दुई बालबच्चाको भविष्यको र जिन्दगीको लागि बाँचेको हो नि त होइन। तर मेरो श्रीमानले त्यो महिलाको कारणले गर्दाखेरि हामीलाई मर्न बाध्य बनाइसकेको छ। यो कुरा चाहिँ तपाईँले आज जानकारी गराइदिनै पर्छ, किनकि यो बालबच्चाको त भविष्यमा त ठुलो घात त गरेको छ नि त होइन त्यो महिलाले होइन र। अहिले पनि उनीहरू दुवैजना सँगै बसिरहेको छ। इभन मेरो कोठा फोरेर चाहिँ देवर र नन्दले लगेको सामान पनि यहाँ छैन यो कोठामा होइन। अब उनीहरूलाई पनि खोजिरहेको छु, बेजिङ शेर्पालाई पनि खोजिरहेको छु। यिनीहरू अब सबैजना एकै ठाउँमा लुकेर बसेको छ।
हजुर।
त्यसकारण चाहिँ उहाँलाई आज जसरी जानकारी होइन, यो लकडाउन खुलेपछि त देवरलाई पक्राउ ऊ भइसकेको छ नै होइन। अब बेजिङ शेर्पालाई किनकि मेरो कोठै फोरेर लिएर हिँडेको हो नि त, अनि त्यो कोठा त लुकाएर ल्याएर यहाँ राखेको छ, तर मेरो सामान र बच्चाको सामान त अहिले पनि दिएको छैन नि त। हामीले महिला सेलमा कार्तिक 18 गते छलफल गर्दा नन्दलाई कोठामा सामान छ, हामी त्यहाँ दिन्छौँ, त्यहाँ लगेर देखाइदिन्छु, त्यहाँ छ भनेर ल्याएको हो नि त। तर आउँदाखेरि त यहाँनिर नन्दले पनि दिनु भएन, देवर त भागेर गाउँमा हुनुहुन्थ्यो, अहिले काठमाडौँ आएर बसिराख्नुपर्छ, मेरै श्रीमानसँग लुकेर बसिरहेछ। त्यस कारण खोजी कार्य भइरहेछ। म त सक्दै लकडाउन सकडाउनले मलाई मतलब छैन, म त खोज्या खोजै छु।
श्रीमानले चाहिँ तपाईँलाई यो केही समय अगाडि चाहिँ तपाईँलाई सबै कुराहरू चाहिँ पुरा गरिदिन्छु भनेर भन्नुभएको थियो।
हजुर, दिएको छु भनेर पुरा गरिदिन्छ होइन। मङ्सिर 4 गते उहाँले बकाइदा अदालतमा पक्राउ गर्छ भनेर फैसला भएको 15 दिनभित्र उसले अनिवार्य रूपमा उच्च अदालत जान रोकिएको जस्तो उसलाई अवरोध गरिएको थियो कि। अब फेरि पनि मैले घरबाट निकालेको छुइनँ, 2 महिनाको कैद फैसला भएको थियो, उसलाई जरिमाना 50,000 पनि तिराएको थियो, 50,000 क्षतिपूर्ति पनि तिराएको थियो। त्यस कारणले चाहिँ ऊ फेरि दुखै दिनलाई होइन होइन भन्दै यसरी अदालतमा जहिले तहिले मुद्दै मात्र खेप्ने बाध्य बनाउँछ भनेर हाम्रो दुईवटा बच्चा बोकेर हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भनेर उसलाई अप्सन दिएको थियो क्या, उच्च अदालत नजाओस् भनेर त्यहाँ रोक्नलाई। उच्च मान्छे त अब मुद्दा झुटै भए पनि हार्छु भन्ने थाहा पाइ थाहा पाए पनि उसले गर्नुपर्ने दायित्वबाट बच्नको लागि त जहिले पनि होइन होइन भनेर जहिले मुद्दै मात्र खेप्ने बनाइराख्छ नि त। त्यो भएर उसलाई चाहिँ त्यहाँ रोकिएको थियो कि न्यायाधीशले यस्तो गर्नुभएको थियो। फैसला भएको 15 दिनभित्र एनी how तैँले बुढी बच्चालाई रेखदेख नगरेर, दायित्व पुरा नगरेर, जुन कुरा राम्रो आचरण व्यवहार नदेखाएमा, फेरि पनि त्यस्तो हिंसा गरेमा, कुनै पनि बच्चाको ऐद हुने काम गरेमा, यो भनेको मतलब खाना लाउन नदिनु, बास नदिनु, गाँस नदिनु भनेको त यो बच्चाहरूको ऐद हुने काम गरेको हो नि त।
कति समयदेखि चाहिँ बच्चाहरूलाई चाहिँ उहाँले हेर्नु भएको छैन?
उहाँले फैसला भएको र पक्राउ त्यो अब जुन उसले पेपर नगउन्जेलसम्म चाहिँ 2 महिना खुतु खुतु लगायो, अनि पेपर गरिसकेपछि पनि एकचोटि लगायो, किनकि त्यो अदालतलाई राम्रो गर्दैछु है भनेर देखाउनलाई उसले एउटा सिस्टममा गयो, तर फेरि अब उसले छोडिदियो क्या। मतलब भेट भएको होइन, भेटै भएको छैन नि।
त्यसपछि भेट भएको छैन तपाईँहरूको?
यहाँ त केटी लिएर बसेको थियो, यहाँ अब उसलाई उसको बहिनी समातिसकेपछि यहाँ केटी लिएर बसेको थाहा पाएपछि त अब बहिनीले चाहिँ प्रहरी लगाएर यहाँ लिएर आउँछ, यसले कोठा पत्ता लगाउँछ, त्यसपछि हामीले अब यसलाई मैले सधैँभरि राख्नुपर्छ भन्ने हिसाबले चाहिँ बरु भागिदिन्छु, मेरो कोठा होइन भन्ने बनाइदिन्छु भनेको सुन्नुभयो नि तपाईँहरूले नि इन्टरभ्यूमा होइन।
खुवाउने लगाउने चाहिँ कसले गरिदिनुहुन्छ अहिलेको अवस्था?
केही नै दिनुभएको छैन, छैन छैन। आजसम्म 4 वर्ष, अब साउन 6 गते यो साउनमा 4 वर्ष पुरा हुन्छ, आजसम्म उहाँले 1 रुपियाँ पनि खर्च गर्नुभएको छैन। त्यो कुरा
तपाईँको श्रीमानले त के भनिरहनु भएको छ भने वान नाइट स्टे गरेको केटी हो, त्यो कारणले मैले जुन जति गर्न सके गरेँ भन्ने खालको अर्को चाहिँ मिडियामा त्यो भन्नुभएको छ नि।
दायित्व हो। हजुर, कसरी वान नाइट स्टे हुन्छ? वान नाइट स्टे गर्दा दुईवटा बच्चा त जन्मिँदैन नि त होइन र? वान नाइट स्टे भनेर 1 महिना 1.5 महिनापछि फोन गरेर म प्रेग्नेन्सी छु भनेको श्रीमानले। अनि हामी त कपनको राधाकृष्ण मन्दिरमा त अरू मान्छेहरूलाई चाहिँ के भन्नु हुँदो रहेछ भने मेरो बुढी पनि होइन बच्चा पनि म त्यसलाई चिन्दिनँ, मानवताको हिसाबले कोठा लिएर राखिदिएको छु भन्नुहुन्थ्यो। त्यो ठाउँमा पो तपाईँहरूलाई लाइभ प्रत्यक्ष पनि लगेर जानेछु र त्यो एरियामा टोलमै गएर पनि सोध्नु सक्नुहुनेछ, हामी सँगै थियौँ। वान नाइट स्टे गरेर चाहिँ यसरी बच्चा बसेको भनिसकेको श्रीमानले अनि कसरी चाहिँ सँगै राखेर चाहिँ सुत्केरी गराउनु भयो त? उसको भाइ आएर डिस्चार्ज गरेर लगेको छ, उसको भाइले पटक पटक भाउजूलाई म सुत्केरी रेखदेख गर्छु, हेरविचार गर्छु भनेको छ। फैसला हुनुभन्दा अगाडि पटक पटक फैसला वान नाइट स्टे गरेको केटी त फैसला हुँदाखेरि त सँगै हुँदैन नि त होइन? फैसला हुँदासम्म पनि सँगै छौँ कि हामी, हुन्छ नि,
त्यसो भने जुन अदालतले चाहिँ अहिलेसम्म तपाईँ अदालतमा तपाईँहरूको जुन फैसला जुन भयो नि,
हामी सँगै नै छौँ भनेर बयानमै छ त। दर्शकले दुनियाँ कमेन्टहरू गर्नुभएको छ नि, फैसलामै सँगै बसेको, एउटै घरमा बसिरहेछन् यिनीहरू, सँगै छन्, कसरी बुढी होइन बच्चा होइन भनिरहेको छ यो मान्छेले भन्ने समेत फैसलामा उल्लेख छ।
त्यो बिचमा चाहिँ किन तपाईँहरू बिच कनेक्सन भएन वा अदालतको चाहिँ कुरा चाहिँ किन मान्नु भएन त त्यसो भने?
अब सुरुमा त अब नाता कायम हुँदैछ भन्ने त उहाँलाई पहिल्यै मुद्दै नहाले पनि थाहा छँदैछ होइन, उहाँकै श्रीमती हो, उहाँकै बुढी हो भन्ने बच्चा हो भन्ने कुरा उहाँलाई थाहा हुँदाहुँदै पनि दुःख दिनलाई र उसले गर्नुपर्ने दायित्व पुरा गर्नुपर्ने कुराबाट बच्नको लागि उहाँले त्यस्तो गर्नुभयो। अब त्यो भइसकेर नाता कायम हुनुभन्दा 2 महिना अगाडि ठ्याक्क हामीलाई झुक्याएर निकालिदिनु भयो कि माघ फागुन 29 गते नाता कायम हुँदैछ भने माघ 28 गते हामीलाई निकाला गर्नुभयो। कोठै फोरेर लिएर चाहिँ यहाँ ल्याउनु भएको रहेछ। देखिहाल्नु भयो, 20 महिनाको कोठा पत्ता लगाएँ मैले, जबकि सामान चाहिँ छैन, फेरि उनीहरू मात्रै लुकेर बस्ने, यहाँ सामान केटी लिएर बस्ने रहेछ, सामान चाहिँ अन्तै लुकाइएको छ भनेको थियो। देवर बेजिङ शेर्पालाई खोजी कार्य भइरहेछ। र अब अर्को कुरा, अब वान नाइट स्टे गरेर दुईवटा बच्चा जन्मिसक्यो, सँगै थियौँ थिएनौँ भन्ने कुरा त तपाईँहरूले प्रश्न बुझी पनि सक्नुभयो।
अहिलेसम्म कसैले चाहिँ श्रीमानलाई फोन गर्नुभएको छ यसरी?
मैले गरेको छैन, किनकि मलाई त लाज लाग्छ नि त।
तपाईँले गर्नुभएको छ?
उहाँले चाहिँ मिडियामा श्रीमती भनेर भन्नुभयो होइन, मिडियाहरूले त गर्नुभएको छ, तर गङ्गा लामाज्यूको पनि एकचोटि फोन गर्दाखेरि डिस्कनेक्ट गरिदिनु भएको थियो।
मिडियाले पनि गर्नुभएको छ? हजुर।
अब सायद तपाईँहरूको उठाउनुहुन्छ हुन्न थाहा भएन। अब तपाईँहरूले बुढी बच्चा बिरामी छन् होइन, तपाईँले देखिहाल्नुभयो, इन्टरभ्यू दिनलाई हामी यहाँ निस्क्यौँ। अब बुढी बच्चा बिरामी छ, अब उपचार गर्नुपर्ने श्रीमानले हो, दर्शकले होइन होइन। तेरो बाउलाई माग, तेरो आमालाई माग्न जा भनेर भन्ने उहाँले त्यो शब्द निकाल्ने कुरा होइन। जुन कुरा उसले पटक पटक उसले दायित्व पुरा गर्नुपर्छ तैँले नै भनेर अदालतले पटक पटक भनिसकेको छ र अहिले गरिराख्नु भएको पनि छैन। त्यसकारण आज चाहिँ तपाईँले लाइभ गरिदिनु होला।
त्यसपछि प्रहरीमा पनि जानुभएको छैन तपाईँ?
अब सिधै अदालतमा हो नि त, मेरो त प्रहरीमा होइन त, प्रहरीले न्याय दिने होइन नि त।
त्यसो भने अहिले चाहिँ हामीले
अब पक्राउ पुर्जी अदालतबाट आउने हो नि त उसलाई। त्यस कारणले अब कर्तव्य दायित्व पुरा नगरेमा फेरि पनि जेलको जेल सजाय हुने भनेर पक्राउ पुर्जीको लागि जारी गर्दैछु मैले।
हुन्छ, हामीले चाहिँ फोन गर्छौँ उहाँ तपाईँको श्रीमानलाई।
हजुर हजुर
फोन उठायो भने तपाईँहरू बिच उहाँले इच्छा गर्नुभयो भने
हजुर, गर्नुपर्ने होइन श्रीमती बालबच्चाको श्री कर्तव्य हो कि होइन?
हो उपचार गर्नुपर्ने हो, उहाँले इच्छा गर्नुभयो भने हामी यहाँ फोन कल गर्छौँ र फोन उठ्यो भने
तपाईँको उपचार गर्नुहुन्छ कि हुँदैन सोधिदिनु। र अनि अब रासन पानी पनि चाहियो, मासिक खर्च उहाँलाई 18,000 दिनु भनेको छ र पनिसमेन्ट बापत क्षतिपूर्ति 50,000 10 किस्तामा हाल्नु भनेर दिइरहेको छैन, गरेर मन्थली 23,000 हो दिनुभएको छ नि, त्यो कुरा पनि सोधिदिनु भयो। तपाईँले त एभ्री मन्थ पेमेन्ट गरिरहेको छु भन्नुहुन्थ्यो, त्यो त गर्नुभएको रहेछ नि भनेर पनि सोधिदिनु होला।
हुन्छ,
दर्शकलाई त उहाँले त अचम्भित बनाउनु भएको थियो नि त, एभ्री मन्थ पैसा पेमेन्ट गरिरहेको छु। उहाँले जसरी दर्शकहरूलाई झुटो बोलेर चाहिँ ठगी गरिराख्नु भएको छ भन्नुभएको छ, उहाँले कसरी प्रुफ गर्नुहुन्छ होला नि त मैले ठगी गरेको, मैले ठगी गर्दै खाइरहेको छु बाँचिरहेको छु अरे कि मतलब।
हामी कल गर्छौँ, के भन्नुहुन्छ त्यही अनुसार अगाडि बढाउँ है त।
हुन्छ, हस् हस्, नम्बर दिनुहोस्।
दर्शकबिन, हामी हाम्रो सोनाम
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy.
काटिदिनु भयो
शेर्पाजीलाई फोन गर्दैछौँ।
Please try again later. तपाईँले डायल गर्नुभएको नम्बर
दुई तिनचोटि गरिसकेका छौँ र अर्को फोन होला, अर्कोबाट नै गरौँ त।
होइन, अब जतिवटा काटिदिनु भन्छ
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
काटिएको
केही समयपछि पुनः डायल गर्नुहोला।
फोन चाहिँ एक घन्टा जाने बित्तिकै काट्ने।
एक घन्टीमै चाहिँ काटिदिए जस्तो लाग्यो होइन, सबै फोनबाट ट्राई गर्दा पनि यस्तै अवस्था छ। एकातिर भने अर्कोतिर चाहिँ फोन लागिरहेको छैन। त्यस्तो अवस्थामा
लागिरहेको छ, तर उहाँले काटिरहनु भएको छ। मतलब हजुर सबैको हाम्रो पनि त्यस्तै गर्नुहुन्छ।
काटिरहनु भएको छ है। यस्तो अवस्थामा अब हामीले पनि के गर्न सक्छौँ र हामीले दर्शकमाझ देखाउने हो र पक्कै अहिले पछिल्लो अवस्थामा अब हरेक मानिसको विभिन्न खालका समस्या हुन्छन्, ती समस्यालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। कतिपयले नेगेटिभ कसैको समस्या देखिसकेपछि मिडियाका साथीहरूले त्यसलाई चाहिँ नलिने भन्ने हुँदैन। त्यो कारणले पनि हामीले चाहिँ विभिन्न खालका व्यक्तिहरूको इन्टरभ्यू लिने क्रममा हेमा श्रेष्ठ दिदीको पनि हामीले इन्टरभ्यू लिने गर्छौँ र आज पनि त्यही भएको छ। र उहाँको चाहिँ अहिले अस्तिको अवस्था भनेको उहाँको बच्चाहरू अत्याधिक बिरामी थियो, दुवैजना बच्चा आफै पनि बिरामी हुनुहुन्थ्यो। अहिले अलि केही हदसम्म चाहिँ सन्चो हुनुहुन्थ्यो, तर 3-4 दिनदेखि चाहिँ उहाँको ग्यास सकिएको कारणले उहाँले चाहिँ खाना खानु नपाउनु भएको भनेर भनिसकेपछि हामीले पक्कै त्यो लिनु नै पर्छ मानवताको हिसाबले पनि। र हामी अन्त्यमा पनि छौँ। अब यो अवस्थामा के गर्ने? अब यस्तो अवस्था छ, श्रीमानले फोन उठाउनु हुँदैन, दर्शकहरूले नेगेटिभ सोच्नुहुन्छ कतिपयले।
हजुर
त्यस्तो अवस्थामा के गर्न सकिएला दिदी अहिलेको अवस्थामा?
हजुर, अब के गर्ने, यो अब इन्टरभ्यू खास दर्शकको लागि होइन होइन, मैले चाहिँ श्रीमानलाई चाहिँ सूचना दिनको लागि, जानकारी गराउनको लागि हामीले गरेका हौँ र दर्शकले दायित्व पुरा गर्नुपर्ने पनि त होइन मेरो होइन। त्यसकारण यो इन्टरभ्यू हेरेर श्रीमानले अब कसरी हुन्छ आफ्नो बालबच्चा उपचार गर्न लानु पर्यो होइन, मेरो बच्चा बिरामी छ र म स्वयं आफै पनि बिरामी, अब त्यो दायित्व कर्तव्य पुरा गर्नुहुन्छ हुन्न हेरौँ अब होइन। यो आजको इन्टरभ्यूले उहाँले जानकारी त अवश्य पाइहाल्नुहुन्छ होइन। उहाँ त 24 घन्टा मोबाइल हातमा राखेर बस्ने मान्छे र जतिवटाको फोन आए पनि उहाँ पटक पटक काटिरहने व्यक्ति हो। सायद उहाँले थाहा नपाउनु भन्ने हुन्न।
के भन्नुहुन्छ श्रीमानलाई अहिले ठ्याक्कै भनिदिनुहोस् त, तपाईँले अहिले भन्नै पर्ने कुरा छ।
के भन्नुहुन्छ, उहाँ केटी लिएर लुकेर बस्नु भएको छ, के भन्नुहुन्छ? अब आफ्नो छोराछोरीको जे होस् गाँस खोसेर जे होस् केटीको र भाइ बहिनीको गाँस भरिराख्नु भएको छ होइन। त्यसकारण अब पहिला पनि मेरो बुढी बच्चा होइन भनेर छलेर चाहिँ उहाँले गर्नुपर्ने दायित्व सँगै राखेर पनि भोकै राख्नुहुन्थ्यो। त्यो कुरा दर्शकले यथार्थ त देख्नु भएको छैन नि त। सँगै सुत्ने बस्ने त म हो नि त। वान नाइट स्टे गरेको केटी हो, म उहाँलाई चिन्दिनँ, मेरो बुढी नै होइन बच्चा नै होइन भनेर भन्नुहुन्थ्यो। तर अदालतमा जाँदाखेरि त हामी सँगै नै थियौँ होइन। त्यो कुरा यथार्थ दर्शकलाई त थाहा छैन। बुझ्दै नबुझी अनावश्यक कुरामा मेरो बारेमा चाहिँ खेदो गरिराख्नु भएको छ, नराम्रो कमेन्ट लेख्नु भएको छ। र मिडिया भनेको चाहिँ कस्तो लाग्छ भने अब तपाईँहरूलाई भोलिको दिनमा अहिले तपाईँहरूलाई राम्रो छ होइन, भोलि यस्तो मलाई जस्तो आउँदैन भन्ने नसोच्नु होला। समयको चक्र घुमी घुमी होइन, अब पृथ्वी गोलो छ, कसलाई कतिखेर पर्छ घुमिफिरी तपाईँहरूलाई पनि पर्न सक्छ। र सधैँभरि मिडियाले हेमाको मात्र किन इन्टरभ्यू दिन्छ, किन यसकै मात्र इन्टरभ्यू लिएर आएको भनेर भन्नुहुन्छ। त्यो दिन तपाईँहरूलाई पनि परेको बेलामा अवश्य मिडिया पुकार्नुहुन्छ, गुहार्नुहुन्छ। इभन अब अहिले अदालती हिसाबमा त मेरो मुद्दा त सबै सिद्धिसकेको छ नि त होइन। कानुनी रूपमा जाने भनेको अब सिधै उसलाई पक्राउ पुर्जी मात्र हो क्या मेरो होइन। हामीले प्रोसेसमा छौँ।
त्यसो भने अहिले पछिल्लो अवस्थामा चाहिँ तपाईँको श्रीमान सोनाम शेर्पाले चाहिँ अदालतको कुरा पनि नमानेर चाहिँ बस्नुभयो अहिले।
अपहेलना गरिराख्नुपर्छ, नटेर्नु भएको छ। र यदि उसले दायित्व कर्तव्य पुरा नगरेमा चाहिँ उसलाई चाहिँ तुरुन्त पक्रेर चाहिँ कारबाही गर्नु भनेर फैसलाको पेपरमा नै राय किताबमा लेखिएको छ र फैसलामा पनि गरेरै उहाँले चाहिँ म दायित्व कर्तव्य पुरा गर्न चाहन्छु, गर्छु, रेखदेख गर्छु, बुढी बच्चालाई खाना लाउनु दिन्छु भनेर उहाँले स्वीकारेर पेपर पनि गर्नुभएको छ होइन। त्यो कुरा त अब दर्शकले हेरेको छैन नि त। फैसलामा मलाई पीडित हो भनेर फैसला गरेको छ, दर्शकले मलाई पीडित होइन भनेर अब यसरी पुरा चर्चा परिचर्चा गरेर केही व्यक्तिहरूले मिडियामा बोल्ने त्यस्तो अब मान्छेहरू लगाएर प्रयोग गर्ने, बोल्न लगाए, मिडियाहरूलाई खिच्न लगाए जबरजस्ती होइन, त्यस्तो कुराहरू सबै झुटो हो। मेरो श्रीमानको इन्टरभ्यू पनि मैले गरिरहेको सबैको दिइरहेको छु भनेर भनेको कुराहरू पनि सबै झुटो हो। र यसले चाहिँ दर्शकलाई ठगेर फाइदा छ भनेको दर्शकलाई मैले कसैलाई मागेको छु त छैन। तपाईँहरूलाई पनि थाहा छ नि, इन्टरभ्यूमा मैले दर्शकहरूलाई सहयोग गरिदिनु होला भनेर भनेको छैन। त्यो कुरा एउटा व्यक्तिले मलाई सँगसँगै उभिएर भन्ने त्यो कुराहरू सबै मैले रोकिसकेको कुरा हो होइन। र यो कुरा दायित्व श्रीमानले गर्नुपर्ने भएकोले म श्रीमानलाई नै गराउन चाहन्छु। र दर्शकहरूले यहाँ चाहिँ यो मेरो इन्टरभ्यूमा हेर्न मन लाग्दैन, यस्तो इन्टरभ्यू नलिएर आए हुन्थ्यो भन्ने चाहिँ हेरिरहनुहुन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ अब मेरो इन्टरभ्यू नै हेर्न मन लाग्दैन भन्ने, तर हेरिरहने के त्यस्ता पागल दर्शकहरूलाई चाहिँ मेरो खेदो नखोज्नुहोस्। तपाईँको घरमा नि एक दिन अवश्य यस्तो घटना घटेको अवस्थामा त्यतिखेर मैले पनि ताली र गाली राम्रोसँगले बजाउन सक्छु होइन। तर तपाईँले हामीले अब दर्शक मात्र होइन, वडामा पनि त अब टोल सुधार समितिले नै इन्टरभ्यू दिएर चाहिँ पीडित होइन भनिराखेको अवस्थामा त्यो टोल सुधार समितिको अध्यक्षले त मलाई पक्कै पनि नदिने भयो होइन, नदिने भयो। नदिने भइसकेपछि अब माग्न जाने कुरा पनि भएन, मलाई त दिँदैन।
वडा स्तरबाट पनि तपाईँले केही राहत पाउनु भएन यो अवस्था।
हजुर, दिएन मलाई। त्यस कारणले चाहिँ म एकदम समस्यामा छु होइन। हामीसँग त एक रुपियाँ पनि पैसा छैन नि त होइन। दुई दुईवटा बच्चा साथमा हुँदाखेरि पैसा त जो कोहीलाई पनि चाहिन्छ नि होइन। मेरो त
अहिले आज चाहिँ के खानुभयो? आज
आज यसलाई के अरे एउटा चाउचाउ पसलमा क्रेडिट मागेर यसलाई रारा चाउचाउ दिए, काँचो त्यति हो। बच्चालाई मेरै दुध अलिअलि आउँछ, त्यही दुध।
ग्यास छैन तपाईँको, चामल पनि छैन, चामल छ, सकिएको भनेको ग्यास।
ग्यास छैन, त्यो कुरा तपाईँहरूले अघि के चामल चाहिँ छ छ छ ग्यास हो। अनि अरू अब सामान भनौँ न, दुध मेन बच्चालाई दुध र सेरेलेक्सहरू छैन।
भनेपछि यस्तो दयनीय अवस्था अहिले लगभग ग्यासै नभएपछि केमा पकाएर खाने भन्ने अवस्था भयो नि।
हजुर, ग्यासै नभइसकेपछि त सकिहाल्यो नि। चामलले मात्र पनि त मैले कमसेकम हजुर नुनमा पानी हालेर जाउली त पकाएर कमसेकम बच्चालाई खुवाइरहेको थिएँ नि त, पेट त भरिरहेको थियो नि होइन। हामी तिनैजना जाउली खाइरहेको थियौँ त्यो दिनसम्म। अहिले त अब सबैलाई नै लकडाउनले त सबैलाई समस्या परेको, मलाई मात्र होइन। त्यसमाथि मेरो बुढा त अपाङ्ग होइन, हातखुट्टा छ, ऊ त बिजनेसम्यान अरे, बिजनेस गरेर कमाएको अरे। अब 28,000 30,000को जुत्ता महिनामा 3 जोर किन्न सक्ने, लाउन सक्ने, बहिनीलाई जेबी स्कुलमा पढाउन सक्ने, भाइ बहिनी पालेर राख्न सक्ने, केटीलाई चाहिँ सुताउनलाई चाहिँ दुई दुईवटा कोठा 10,000को लिएर बस्न सक्नेले अदालतमा चाहिँ मेरो हैसियत छैन, म दिन सक्दिनँ भनेर त भएन होला नि होइन र।
तपाईँलाई नि ब्रान्डेड लुगा लगाउने व्यक्ति भन्छ नि तपाईँलाई,
अनि म त पहिला श्रीमानसँग बिहे गर्नुभन्दा अगाडि अब त्यति साह्रो निज फ्यामिलीको परिवारमा हुर्केको मान्छे नै, पुरानै लुगा हो, थोत्रे लुगा लगाइरहेको, सफा गरेर ब्रान्डेडै हो।
ब्रान्डेड त ब्रान्डेडै लाउनुहुन्छ,
बिहे नगर्दा म अब थिएन त, अहिले मेरो श्रीमानसँग चाहिँ बिहे गरेर यो हालतमा आएको हो नि त। सफा लुगा लाउँदाखेरि पनि अब के भएर 2 वर्ष मेरो 3 जोड लुगा छ, 3 जोड लुगा चाहिँ फेरि फेरि लाउँछु। अरूको जस्तो 50 जोड 20 जोड लुगा हुँदैन मेरो, 3 जोड लुगा हुन्छ, थोरै लाउँछु, 3 जोड हुन्छ, जुत्ता जम्मा एउटा छ, 3 जोड लुगा छ, 3वटा जग्गा छ।
थोरै लाउनुहुन्छ, BMW गाडी नि चढ्नुहुन्छ भन्नुहुन्छ नि
छोरछोरी भोलि पर्सि ठुलो भएपछि किन्देला नि त, आमालाई चढाएर लिएर हिँड्ला नि त।
तपाईँ आफैले चढ्नुहुन्छ अरे भन्नुहुन्छ नि, कुदाउन आउँछ, तपाईँको छैन।
कुदाउनु त आउँछ मलाई, गाडी पनि कुदाउन आउँछ, आउँछ हजुर। अस्ति अब बाटोतिर गाडीहरू देखेँ भने कुदाउने रहर छ मलाई, BMW गाडी।
हजुर, BMW चढ्ने मान्छे भनेर तपाईँलाई अलिकति त्यो नेगेटिभ भन्नुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ ठ्याक्कै?
हजुर हजुर, मैले चढ्नु त मर्सिडिज पनि चढिसकेको छु, एकजना दाइकै चढेको मैले आफैले।
अरू मान्छेको चाहिँ चढेको आधारमा चाहिँ तपाईँलाई कमेन्ट गर्नुभयो।
हजुर चढेको छु। होइन, म अब एकदम तनावमा खाना नपाइरहेको अवस्थामा एकदम बिचल्ली अवस्थामा चार चारवटा मुद्दा खेपेर टर्चर गरेर मिडियाको साथीहरूले चाहिँ आएर इरिटेट गर्ने, सोधिरहने, टर्चर गरिरहने, मलाई एकदम आवेगमा आएर अब क्वेसन गरेर इरिटेट पारेको हुनाले चाहिँ तपाईँ त यति सफा राम्रोसँगले हिँड्दो रहेछ दिदी, तपाईँ त BMW चढी गाडी चढेर हिँड्ने मान्छे भनेर उहाँले क्वेसन गर्नुभएको, अब BMW गाडी चढ्नुपर्छ भनेर मैले भनेको हो, चढ्ने सक्ने हैसियत भएको मान्छे हो भनेर मैले रिसको जोकमा भनेको। अर्कालाई अब मलाई धेरै व्यङ्ग्य हान्न थालेँ नि त, गिज्याउन थालेँ, त्यस कारणले चाहिँ मैले भनेको।
फाइनल क्लियर कुरा चाहिँ यही हो।
हजुर हजुर
भनेपछि हामी अन्त्यमा छौँ र अब पछिल्लो अवस्थामा वडाहरूले पनि विभिन्न खालका राहतहरू बाँडिरहेका छन्, त्यो राहत पनि तपाईँले पाउनु भएको छैन।
हजुर।
श्रीमानले एउटा उहाँको कर्तव्य पुरा गर्नुपर्ने थियो।
आज त टोल सुधार समितिको अध्यक्ष पनि घर वरिपरि घुमेर त आइरहेको थियो, मेरो बारेमा चाहिँ भिआइपी हो, यो पीडित होइन भनेर चस्मा ढल्काएर आउनु भएको थियो, 2000 रुपियाँको चस्मा देखाउन मिडियामा आउनुभयो होला सायद होइन। उहाँले मेरो मुद्दा चलिरहेको छ, उहाँले नराम्रोसँगले मेरो अभिव्यक्ति दिनुभएको थियो यो पीडित होइन भनेर। अब उहाँलाई मैले आज घरभित्र छिरेर आइज हेर यहाँभित्र, तैँले के को आधारमा पस्दै नपसी मेरो यथार्थ कुरा के हो थाहै नपाइकन तैँले अन्दाजको भरमा किन बोलिस् भनेर सबै भनेँ मैले।
वडा अध्यक्षलाई तपाईँको अगाडि ल्याएर कुराकानी गरायो भने तपाईँ
भन्दाखेरि उहाँ भाग्नुभयो, उहाँ बोल्दै नबोकेर भाग्नुभयो, मिडियाकै भाइहरू पनि हुनुहुन्थ्यो, भाग्नुभयो।
बोल्न रेडी हुनुहुन्छ?
हजुर म बोल्न तयार छु, उहाँलाई त भित्र लगेर देखाउँछु नि भिआइपी कस्तो खालको मान्छेलाई भन्छ, उहाँलाई थाहा छैन होला नि त, 8 कक्षा 5 कक्षा पढेकोहरूलाई थाहा हुन्छ क्या अरे भिआइपी कस्तो लेभलको मान्छेलाई भन्छ भनेर। मलाई कुन लेभलको केटी हो भनेर त्यस्तो भिआइपी भनेर चाहिँ के को आधारमा भन्नुभयो भन्ने कुरा उहाँलाई जानकारी नै नभएको, थाहै नभएको कुरा चाहिँ बोलिराख्नु भएको छ। उहाँलाई चाहिँ मैले यो लकडाउन खुलेपछि कारबाहीको गर्छु, किनकि दर्शकहरूलाई त त्रसित हुने हिसाबले पनि अभिव्यक्ति दिएको छन्, यही घरको मान्छेले पनि मेरो त्रसित हुने हिसाबले चाहिँ अभिव्यक्ति दिएर प्रचार प्रसार गरेर बदनाम गरिरहेको छ। टोलैबाट हामी समाजैबाट लखेट्दैछौँ, हामीलाई पुरै डिस्टर्ब भयो भन्नुभएको छ, जबकि मैले त कसैलाई डिस्टर्ब गरेको छैन, मेरो कोठाबाट दायाँ बायाँ कतै पनि जाँदिनँ, केही नै गरेको छैन। यसरी दर्शकहरूलाई चाहिँ तर्साउने हिसाबले उहाँले अभिव्यक्ति दिएर हिँडेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कारबाहीको मैले माग गरेको छु, किनकि अर्काको भ्रामक सन्देश त फैलाउन पाइँदैन नि होइन, अर्काको बारेमा बोलेर, किनकि प्रमाण हुनु पऱ्यो, आधार हुनु पऱ्यो, बिना आधार बोलेर अर्काको चरित्र हत्या बदनाम त गर्न पाइँदैन नि होइन र।
पक्कै पनि। अब अहिले
त्यस कारण चाहिँ उहाँहरूको निम्ति मैले कारबाही त होइन, भेट्यो भने मै झापड पनि हान्छु, किनकि आज त टोल सुधार समितिको मान्छे तैँले भिआइपी भन्दिस् के अरे, भित्र आएर हेर यहाँ सामान छ कि छैन, तैँले के को आधारमा बोल्छस्, तँसँग प्रमाण छ, आधार छ, बिना आधार अर्काको बारेमा चर्चा परिचर्चा गरेर हिँड्ने, कति रुपियाँको चस्मा तेरो भनेको चुइचुइ लगाएर गयो, किनकि अब त्यस्तो मान्छेले।
कसलाई चाहिँ हान्नुहुन्छ? अब यस्तो अब लकडाउनको समय छ, यति सानो सानो नानी बाबुहरू हुनुहुन्छ जसलाई बिरामी होला, अब यिनीहरूले मन पनि बुझेको छैन, कसरी पाल्नुहुन्छ त अब यो नानीहरूलाई चाहिँ अहिलेको?
हजुर हजुर हजुर। अब रुन्छ भनेर टोल छरछिमेकीको मान्छेले भन्नुहुन्छ, बच्चा त रोइहाल्छ नि होइन, भोको भएपछि खाना नपाएपछि। यसै त हामीलाई लकडाउन नहुँदैखेरि हामी त अर्कालाई ऋण लिएर मागेर मैले आजसम्म 4 वर्षसम्म कसरी मुद्दा खेपेँ होला, त्यतिखेरसम्म मैले त दर्शकहरूलाई त ऋण मागेर त दर्शकहरूलाई मागेर त मैले मुद्दा लडेको होइन नि त होइन। त्यस कारण चाहिँ 4-4 वर्षसम्म त मैले यत्रो पीडामा घर नघाटको हुँदाखेरि मागेन दर्शकलाई भने दर्शकहरूले चाहिँ अब यसले सधैँभरि मागेर गर्नु, जब कि आफूले पनि नदिने अर्काले दिँदाखेरि पनि उहाँहरू मेरो खेरो खन्ने के, सके सहयोग गर्नुहोस्, नसके अर्काको विरोध नगर्नुहोस् भन्न चाहन्छु कि म चाहिँ खासमा।
अब जेन तेन अहिलेलाई चाहिँ गर्नै पर्ने भयो होइन।
जे नै त अब तपाईँहरूकै म आशामा छु, तपाईँहरूकै भरोसा छ, अरू त कसै दिन्छु बोल्ने।
नानी बोल्नुहुन्छ केही?
ल बोल
नानीले केही भन्नुहुन्छ? नानीको नाम के हो?
म्याम, खायौ छोरी? म्याम
बाबालाई के भन्नुहुन्छ?
मन पर्दैन होला बाबालाई, भेट्यो भने काट्छु मात्र भन्छ उसले त।
बाबालाई के भन्नुहुन्छ? केही भन्नुहुन्छ?
म्याम हजुर ऊ त्रसित छ ऊ, किनकि उसलाई त 2.5 महिनाको बच्चालाई त उसलाई फालिदिएको हो नि त, अनि बच्चा जन्मिँदै पनि अब कुटेर बेहोस पारेर बाहिरबाट लक लगाएर चाहिँ भागेको कारणले बच्चा त्रसित छ।
बाबादेखि त ऊ नै गर्नुहुन्छ।
अनि यहाँ हामीसँग झगडा परेको फोटोहरू भिडियोहरू हेर्छ त, बाबाको फोटो चाहिँ हेरौँ भन्छ उसले होइन, हेर्छु भन्छ, हेरेपछि चाहिँ चिच्याउँछ, कालिन्छ, रुन्छ बेसरी। हजुर
हस्, सुरक्षित रहनु होला, अहिलेको अवस्था यस्तै छ है त।
हस् हुन्छ, हस् धन्यवाद।
हस्, thank you.